सुन्दर बनाउनुहुन्छ, होइन? उपदेश 3:1 पदले भन्दछ। आज तपाईँ र मेरो जीवनमा पनि प्रभुको ठुलो योजना छ है। किनभने त्यस कारणले आज हामी यो ठाउँमा भेला भएका छौँ। प्रभुले हाम्रो शरीरका रोग साथसाथै हाम्रो हृदयका चोटहरू प्रभुले निको बनाउनुहुन्छ। भजन सङ्ग्रह 147:3 पदले भन्दछ कि परमेश्वरले हाम्रा हृदयका चोट होइन मा चाहिँ उहाँले के त मलमपट्टि लगाउनुहुन्छ, हाम्रा हृदयका घाउहरू उहाँले निको बनाउनुहुन्छ अरे। आमेन। साँच्चै तपाईँका हृदयका घाउहरू, तपाईँका हृदयका चोटहरू प्रभुले निको बनाउनुहुन्छ।
एरिका लड्छ,
जब तपाईँ र मैले परमेश्वरलाई पुकार्छौँ, यर्मिया 29:12 पदले भन्छ, जब तिमीले मलाई पुकार्छौ, जब तिमीले मलाई प्रार्थना गर्छौ, म तिमीहरूको प्रार्थना सुन्नेछु, तिमीहरूको पुकार सुन्नेछु भनेर प्रभुले भन्नुभयो।
एरिका लड्छ, नजाऊ नजाऊ, लड्छ। एरिका लड्छ लड्छ।
र प्रभुले अर्को कुरा के भन्नुभयो भने है, प्रस्थान 15:26 पदले भन्दछ कि यदि तिमीहरूले मेरो आज्ञा ध्यान दिएर मेरो वचनहरू सुन्यौ भने, मेरा वचनहरू पालना गर्यौ भने, मेरा विधिहरू मान्यौ भने है, जुन चाहिँ रोग मिश्रीहरूमाथि आएको थियो त्यो रोगहरू तिमीहरूमाथि लाग्ने छैन।
एरिका।
तर तिमीहरू अनज्ञाकारी भयो भने जुन चाहिँ रोग मिश्रीहरूमाथि आयो त्यो रोग तिमीहरूमाथि आउनेछ भन्ने कुरा प्रभुले भन्नुभयो। आज तपाईँलाई मलाई चाहिँ सत्य के हो भने चाहिँ हामीलाई थाहा छ। अब हामी वचनअनुसार हामी जिउँछौँ भने, वचनलाई विश्वास गर्छौँ भने प्रभुको त्यो महान कुरा, परमेश्वरले दिनुभएको है, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा हामी देख्न सुरु गर्छौँ है। प्रभुले भनेपछि त्यो धन पनि प्रभुले दिनुहुन्छ, मान पनि प्रभुले दिनुहुन्छ, जीवन पनि प्रभुले दिनुहुन्छ। आमेन। आज साथी कतिपल्ट होइन तपाईँ बिरामी हुँदाखेरि कोही मान्छे बिरामी हुँदाखेरि अपरेसन गर्दा डाक्टरले कहिले पनि भन्दैन कि है तपाईँ अब अपरेसन पछि निको हुन्छ भनेर भन्दैन। अब सबै कुरा मैले गर्नुपर्ने काम गरेँ, अब बाँकी काम त परमेश्वरको भनेर भन्छ होइन डाक्टरले, होइन? अनि जो माथि तपाईँले विश्वास गर्नुभएछ उहाँलाई तपाईँले पुकार्नुहोस् वा प्रार्थना गर्नुहोस्, अनि साथै निको बनाउने को हुन्छ? परमेश्वर हुनुहुन्छ। हो, औषधि माध्यम हो, डाक्टर माध्यम हो, तर चङ्गाई कहाँबाट आउँदछ? परमेश्वरबाट आउँदछ। आमेन। आज साँच्चै नै परमेश्वरले भन्नुभएको छ, यदि हामीले हाम्रा हृदयका सम्पूर्ण पीडा कष्ट सबै कुरा प्रभुको हातमा राख्यौँ भने, प्रभुले जसरी मत्ती 11:24 28 पदले भन्दछ, हे सबै थाकेका र बोझले दाबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। जब हाम्रा सम्पूर्ण टेन्सन, चिन्ता, फिक्री, अभाव, कष्ट, ती रोग बिमारी कतिपल्ट हामी ग्रस्त हुन सक्छौँ, जब प्रभुको शरणमा लगेर राख्छौँ भने त्यो सम्पूर्ण भारी, सम्पूर्ण कष्ट, सम्पूर्ण पीडा प्रभुले लिनुहुन्छ। प्रभुले तपाईँलाई मलाई चङ्गाइ दिनुहुन्छ। आज हामी परमेश्वरलाई भन्छौँ, प्रभु तपाईँले जे कुरा दिनुभयो, यी कुरा दिनुहुने के त हामीले फेर्ने सासदेखि लिएर हामीले चाल्ने पाइला पनि प्रभुको अनुग्रह बिना हामी सक्दैनौँ। अनि त्यो जीवन पनि प्रभुले दिनुहुन्छ, होइन र? अनि साँच्चै नै आज तपाईँ र मैले पाएको जीवनबाट हामी प्रभुले आदर गर्छौँ भने प्रभुले आज हाम्रो जीवनमा ठुलो ठुलो काम गर्नुहुन्छ है। आज डाक्टरले गर्न नसक्ने कुराहरू होइन र, अनि आज साँच्चै रुपियाँ पैसाले गर्न नसक्ने कुराहरू के त प्रभुले गर्न सुरु गर्नुहुन्छ। आमेन। परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जसले क्यान्सर जस्ता रोगी व्यक्तिहरूलाई प्रभुले निको बनाउनुहुन्छ। परमेश्वर त्यस्तो व्यक्ति हुनुहुन्छ।